नमस्कार दर्शकवृन्द, म शुभम चामलिङ। आज पनि तपाईँहरूमाझ नयाँ गेस्ट लिएर आइसकेको छु। आउनुहोस् हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद र सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई पनि नमस्कार।
अलिकति तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम चाहिँ दुर्गा वान्तवा राई।
हजुर,
मेरो घर चाहिँ जन्मघर चाहिँ खोटाङ हो।
खटाङ।
हजुर, हालसाल उदयपुरतिर पनि बसोबास छ र अहिले तत्काल चाहिँ म काठमाडौँ अनामनगरमा चाहिँ बसिरहेको छु। र मेरो पेसागत चाहिँ अब मेरो ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ पछिल्लोचोटि दर्शकहरूले मलाई cameraman, camera person plus director भनेर चिन्नुहुन्छ, तर यस साङ्गीतिक क्षेत्रमा चाहिँ म राइटर र डान्सरबाट आएको हो।
हजुर, डान्स भनेपछि त हजुर त मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ, सबै क्षेत्रमा जस हात हाल्नुभएको रहेछ।
हजुर, अब यस्तो हुन्छ, अब साङ्गीतिक क्षेत्रमा आउने मान्छेहरू प्राय अलिकति अब्बलै हुन्छन् होइन, हरेक कुरामा अब यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने अब होइन, अब एउटा कलाकार नाम, अब नामै काफी छ कलाकार होइन, त्यो हिसाबले अब कलाकार हुनको लागि त अब एउटा मात्रै कलाले त हुँदैन, मान्छेलाई हरेक किसिमको चाहिन्छ।
हजुर हजुर, कलाकार। हजुर, हुँदैन।
अब आफूलाई कुन चाहिँ कम्फर्टेबल र आफूलाई चाहिँ कुन चाहिँ गर्न सकिन्छ र दर्शकहरूले कुन चाहिँमा आफूलाई मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, त्यही त देखिने हो। अब त्यो हिसाबले अब मैले चाहिँ अहिले पछिल्लोचोटि चाहिँ अब क्यामराम्यानबाट चाहिँ थोर बहुत दर्शकहरूले चिन्नुहुन्छ।
स्टार्ट हुनु अलिकति धेरै चाहिँ क्यामराम्यान भनेर चाहिँ रुचाउनु भयो दर्शकवृन्दले।
हजुर हजुर।
अहिले चाहिँ हुन्छ नि तपाईँको अहिले प्रोजेक्टहरू चाहिँ के भइरहेछ, मतलब के प्रोजेक्टहरू चाहिँ गरिराख्नु भएको छ अहिले तत्काल?
अब म विगत एक साल पहिले चाहिँ म वैदेशिक रोजगारीमा थिएँ।
ए, कुन ठाउँ हुनुहुन्थ्यो?
म मलेसियामा थिएँ।
ए अँ,
म उतैतिरदेखि म्युजिक भिडियोहरू मैले छायाङ्कन गर्न सुरुवात गरेको थिएँ।
हजुर
त्योभन्दा पहिला त अब नेपालमा 2011 अन्तिममा म यो नेपाललाई छोडेको थिएँ।
हजुर
त्यति बेला चाहिँ अब DSLR क्यामेराहरू यसरी डिजिटल क्यामेराहरू त्यति आइसकेको थिएन। त्यति बेला चाहिँ चक्का रिलहरू हुन्थ्यो।
हजुर हजुर,
त्यो हिसाबले त्यति बेला चाहिँ यति धेरै फेमस थिएन।
त्यो टाइममा पनि काम गर्नुभएको थियो तपाईँले?
त्यो टाइममा मैले काम चाहिँ गरिनँ, तर म सुटिङहरू चाहिँ म हेर्नु जान्थेँ, फिल्महरू। त्यति बेला चाहिँ अब म एक दुईवटा छन् होइन, त मैले भुलिसकेँ, तर म त्यहाँ काम चाहिँ म गर्नु गएको थिएँ। अब सामान्य सानोतिनो अब लाइटम्यान साइडम्यान भएर म सानोदेखि नै रुचि हुन लाग्थ्यो। अनि त्यति बेला चाहिँ त्यति बेलाको अनुभव र अहिलेको त अब आकाश पातालै छ। अहिले अब डिजिटल वाइड छ होइन।
हजुर, डिजिटल हजुर,
हजुर, अब एकचोटि बिग्रे पनि अर्कोचोटि टेक लिन सकियो।
फेरि टेक लिन सक्यो। हजुर, पहिला चाहिँ कस्तो थियो अलिकति भनिदिनुहोस् न।
त्यति बेला त अब पहिला चाहिँ अब कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ होइन।
हजुर हजुर
पहिला चाहिँ के हुन्थ्यो भने अब म्युजिक भिडियो होस् चाहे अब फिल्म होस्, रिल हुन्थ्यो क्या।
हजुर
अब हजार अब चोटि किन नहोस् रिहर्सल गरेर एक टेक फाइनल गर्नु पर्थ्यो, किनकि त्यही रिल पछि आउँथ्यो उमा सिनेमामा पर्दामा।
हजुर,
अहिले चाहिँ अब
जस एक टेकमा चाहिँ क्लियर गर्नुपर्ने।
हजुर, अहिले चाहिँ एडिट गरेर अब फुटेजहरू होइन, मेमोरीमा फुटेज अब एडिट गरेर अहिले चाहिँ त्यो सिस्टम आएको एकदमै राम्रो आएको छ अहिले डिजिटल।
हजुर, पहिलाको भन्दा अहिले त धेरै नै राम्रो अब्बल भइसक्यो।
अहिले त्यो हिसाबले पनि कलाकार धेरै जन्मिनु भएको छ अहिले होइन।
हजुर हजुर
तर पहिला चाहिँ त्यस्तो थिएन। पहिला एकदमै अब एउटा कलाकार हुनको लागि धेरै नै मिहिनेत गर्नुपर्थ्यो होइन।
हजुर
अब जुन अब 2011देखि अगाडि, अब त्यहाँदेखि 2012देखि यता त प्रायः DSLR क्यामेराहरू आइसकेको थियो होइन।
हजुर, आइसक्यो। हजुर,
त्योभन्दा पहिला चाहिँ मैले यसो जान्थेँ। हामी त त्यति बेला त अब कलाकार भन्नु एउटा नाम, म कलाकार मात्र कसैले टाइटल भनिदिए कस्तो खुसी लाग्थ्यो होइन।
हजुर हजुर
किनकि त्यो अब एक टेकमा होइन त्यत्रो अब तपाईँको 25-30 चोटि चाहिँ अब त्यहाँनिर चाहिँ अब रिहर्सल गरेर लास्टमा फाइनल एक टेकमा गर्नुपर्ने हुन्थ्यो क्या त्यति बेला चाहिँ।
हजुर हजुर। अनि हजुर डान्सर पनि, डान्स के सिक्नुभएको हो कि?
डान्स मैले औपचारिक क्लास लिएको छु। मैले समथिङ 6 महिना जति चाहिँ मैले क्लास पनि लिएको छु। यस अहिले अब यस फेसबुकमा चाहिँ म अलिकति त्यस्तो खालको मुभमेन्टहरू राखेँ भने ओ आहा भन्ने खालको चाहिँ यस मैले दिइरहेको छु।
हजुर हजुर, त्यो डाइरेक्सन पनि गर्नुहुन्छ, प्लस अब डान्स त आउने नै भइहाल्यो होइन।
हजुर हजुर हजुर।
अहिले हुन्छ नि प्रोजेक्टहरू कस्तो कतिको पाइराख्नु भएको छ?
अहिले मैले पछिल्लोचोटि प्रोजेक्ट पाएको भनेको चाहिँ मैले डान्सबाट पनि, लिरिक्सबाट पनि, डाइरेक्टरबाट पनि पाएको छुइनँ। मैले पाएको भनेको क्यामराम्यानमा पाएको छु।
हजुर।
पछिल्लोचोटि मैले इन्टरनेसनल आर्टिस्टहरूसँग होइन, अब नेसनल त भइ नै हाल्यो, अब इन्टरनेसनल आर्टिस्टहरूसँग पनि अब जुन अब नेपालभन्दा बाहिर
हजुर। ए भोजपुरी। हजुर।
भोजपुरी हिरोहरूसँग पनि काम गरिसकेको छु।
ए
त्यो हिसाबले जस नेसनल त भइ नै हाल्यो, इन्टरनेसनलसँग पनि म कनेक्सन चाहिँ भइसकेको छु, तर त्यति धेरै चर्चा चाहिँ अब पाएको छैन।
हजुर। ए हजुर हजुर।
हजुर
भोजपुरी के क्यामेरा पर्सनबाट काम
हजुर, क्यामेरा पर्सनबाट उहाँहरूसँग चाहिँ मैले काम गरेको छु। अब हाम्रो भोजपुरी होइन, फिल्म
कि गीतमा? भोजपुरी फिल्ममै?
फिल्म चाहिँ नेपाली हो, तर आर्टिस्टहरू चाहिँ भोजपुरी। हजुर हजुर, त्यो हिसाबले त्यसरी अब नेपालको त अब लगभग होइन, अब राष्ट्रिय स्तरको कलाकारहरूसँग काम गरिसकेको छु।
ए ए आर्टिस्ट चाहिँ भोजपुरी। हजुर हजुर। तपाईँलाई एज अ क्यामेरा पर्सन हुँदाखेरि अनि प्लस त्यसमा राइटर पनि हो होइन, हुन्छ नि, क्यामेरा पर्सन हुँदै गर्दा राइट हुन्छ नि केही सङहरू लेख्नलाई कतिको हुन्छ नि सहज
हजुर हजुर,
सहज कतिको हुन्छ?
यो यस्तो हुन्छ, अब राइटर भनेको चाहिँ एक किसिमको मान्छेको अब साइकोलोजी, मान्छेको मस्तिष्क दिमाग हुन्छ होइन, दिमागले कतिसम्म उसले भ्याउँछ होइन, अब कुन कुराहरू अब लेख्नुपर्ने होइन।
हजुर हजुर
राइटर हुन निकै गाह्रो छ। सबैभन्दा पहिला कुरो राइटर हुनु निकै गाह्रो छ।
हजुर
अब किनकि शब्दहरू उच्चारणहरू अलिकति अब होइन, अब चाहिँ त्यो मिलाउनु पर्छ।
हजुर मिलाउनु पऱ्यो। हजुर
त्यो हिसाबले राइटरको कुरा तपाईँले गरिरहँदाखेरि भर्खरै आज मात्रै मेरो एउटा वसन्त ऋतु जस्तै फेरि गयो मेरो जीवन भन्ने राजेशपाल दाई, आदरणीय राइस किङ दाई हुनुहुन्छ, उहाँले अब गाउनुभएको छ।
हजुर हजुर। आज के गीत निकाल्नु भएको कि भिडियो बनाउनु भएको छ कि
हजुर हजुर, म्युजिक भिडियो होइन, उहाँको लिपसिङ भिडियो उहाँको आफ्नै घरमा होइन हामीले सुटिङ गरेर आज सार्वजनिक मैले गरेको छु।
लिपसिङ भिडियो? हजुर हजुर
अनि युट्युबमा लगभग 9-10 वटा राइटर मैले राइटिङ गरेको गीतहरू छ, प्लस अब साकेला गीतहरू अनि बाँकी आधुनिक गीतहरू अब आउनु बाँकी नै छ।
हजुर हजुर। आज निक्लेको गीत चाहिँ हुन्छ नि तपाईँलाई अब एज अ राइटर हुँदा हुँदै अलिकति गुनगुनाउन मिल्छ?
र
अलिक थोरै दर्शकवृन्दलाई?
अब म अब सिङ्गर त होइन, तैपनि ट्राई गर्छु है।
हुन्छ।
बसन्त ऋतु जस्तै फेरि गयो मेरो जीवन, चैत मासको खडेरी जस्तै उजाड भो मेरो जीवन, उजाड भो मेरो जीवन। यही टाइपको छ।
गीत पनि मिठो गाउनु हुँदो रहेछ त।
म त्यस्तो भोकल चाहिँ क्लास लिएको छुइनँ, तर
यो गीत चाहिँ हुन्छ नि कम्पोज कसले गर्नुभएको अलिकति भनिदिनु?
कम्पोज चाहिँ हाम्रो विनोद, आदरणीय मेरो दाइ विनोद खम्बु दाइले गर्नुभएको छ।
ए उहाँले कम्पोज गर्नुभएको।
हजुर,
कुन युट्युब च्यानलबाट हाल्नुभएको छ?
मेरो आफ्नै दुर्गा वान्तवा राई अफिसियल युट्युबबाट मैले हालेको छु।
आफ्नो युट्युब च्यानलबाट।
हजुर,
अब तपाईँ यो काम गर्दै गर्दाखेरि हुन्छ नि भोलिको प्रोजेक्टहरू चाहिँ तपाईँको अहिले के छ आउने अब?
अब प्रोजेक्ट यस्तो छ, अब हाम्रो अहिले तत्काल म्युजिक चौतारी र डिएमके नेटवर्क भन्ने हाम्रो युट्युब च्यानल छ र हाम्रो अफिस हामीले क्रिएट गरेका छौँ।
हजुर
त्यो हिसाबले अब हामी विशेष टेक्निकल पार्टको मान्छे हुँदाखेरि यो नै त्यो नै भन्ने प्रोजेक्ट हुँदैन।
हजुर हजुर
मेरो आफ्नो व्यक्तिगत प्रोजेक्ट चाहिँ अब एउटा साकेला गीत गर्ने तयारीमा छु, म्युजिक भिडियो।
हजुर
म्युजिक भिडियोमा त्यो पनि अब को को हुन्छ होइन त्यो सोचिरहेको छु।
हजुर हजुर हजुर
मेरो आफ्नो व्यक्तिगत चाहिँ बाहिर अब कन्टेन्टहरू त थुप्रो आएको हुन्छ होइन। अब हिजो भर्खरै मात्रै एउटा लाइभ दोहोरी खिच्यो, आज मात्रै एउटा फेरि अब सुटिङ गरेर आएको होइन।
हजुर
त्योभन्दा अघिल्लो 2 दिन चाहिँ फेरि म यता भीमफेदी गाइस, अब नेपालको सुपरस्टार अब एउटा ग्रुप छ होइन भीमफेदी गाइस, उहाँहरूको सर्ट फिल्म खिच्न गएको थिएँ।
हजुर
त्योभन्दा अगाडि अब थुप्रै छन् होइन। अब फेरि अब कुन कुन आउँछ त्यो थाहा हुँदैन, त्यसैले यस्तो छन्।
साकेला गीत चाहिँ हुन्छ नि हजुरले आफै गाउनुभएको कि कसै?
यो चाहिँ सुषमा लिम्बू र विनोद खम्बु दाइले गाउनुभएको छ।
ए, यसको चाहिँ भिडियोको तयारीमा हुनुहुन्छ?
भिडियोको तयारी छ। अब यो खास चाहिँ रिलिज चाहिँ गरिसक्नु पर्ने अहिले होइन, तर अब साकेला लगभग सकिनु लागेको छ।
हजुर
त्यो हिसाबले अब अहिले सुट गरेर हामी अर्को साकेला होइन, अब अहिले उधौली भयो, उभौलीमा चाहिँ हामी रिलिज गर्छौँ होला।
हजुर, उभौलीमा, हजुर। ए हुन्छ, तपाईँको कामलाई एकदम अगाडि बढोस् होइन।
हजुर।
तपाईँले एकदम काम एकदम बिजी भइराख्नु भएको छ होइन, कामहरू एकदम चकाचक पाइराख्नु भएको रहेछ हुन्छ नि। कति क्यामराम्यानहरू त अब त्यत्तिकै थन्किरहेछ नि त, कति गाह्रो पनि छ। तपाईँलाई हुन्छ नि यो नेपाली मार्केटमा चाहिँ तपाईँलाई काम गर्नलाई सहज हुनको लागि चाहिँ के वातावरण होस् जस्तो लाग्छ हुन्छ नि?
अब यस्तो हुन्छ, अब मार्केटमा क्यामराम्यानहरू धेरै हुनुहुन्छ होइन, अब क्यामेरा पर्सनहरू धेरै हुनुहुन्छ, त्यो हिसाबले अब कलाकारहरू धेरै हुन्छन्।
हजुर
तर के चाहिँ भन्दाखेरि म केमा आफूले आफूलाई कन्फिडेन्स ठान्छु भने अलिकति क्लास लिएर होइन, चाहे सिङ्गर चाहे अब चाहिँ म्युजिक अथवा चाहिँ अब जे चिजमा पनि होइन, अब डान्स नै किन नहोस्, मोडलिङ नै किन नहोस्, अलिकति क्लास लिएर गर्दा चाहिँ अति बेटर हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले आफूले अब कन्टेन्ट, नयाँ कन्टेन्टलाई पनि आफूले कसरी चाहिँ अब उसलाई चाहिँ उसको खुसी कसरी बनाउन सकिन्छ, उसको प्रतिभालाई कसरी हामीले निकाल्न सकिन्छ होइन।
हजुर हजुर
भिजुअली रूपमा, भिडियोको रूपमा हेर्नु पर्दाखेरि क्यामराम्यानको ठुलो भूमिका हुन्छ होइन, एङ्गलहरूदेखि लिएर होइन।
हजुर हजुर
यो विषयमा फेरि कुरा गरिरहँदाखेरि मैले क्यामेराको पनि मैले आधिकारिक रूपमा क्लास लिएको छु।
हजुर। ए मतलब सिकेरै ट्रेनिङ लिएरै अगाडि बढ्नुभएको?
हजुर, ट्रेनिङ लिएको छु। हजुर, क्यामेरामा पनि त अब धेरै थरी हुन्छ नि त, अब एपेक्चर हुन्छ, आइएसओ हुन्छ होइन, सटर स्पिड हुन्छ, त्यसरी वाइट ब्यालेन्स हुन्छ होइन।
हजुर हजुर हजुर
यो विभिन्न यथार्थ कुराहरू चाहिँ फेरि सिक्नु जरुरी छ होइन।
हजुर हजुर
यत्तिकै क्यामराम्यान भनेर मात्रै हुँदैन होइन।
हजुर
त्यो हिसाबले अब एङ्गलहरू होइन, डेमा कसरी कुन लाइट हाल्ने, नाइटमा कुन हाल्ने, त्यो पनि त अब आफूले सिक्नुपर्छ।
हजुर हजुर
त्यो हिसाबले अब अहिले चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ मार्केटमा भिज्न निकै नै गाह्रो छ, किनकि नेपाली मार्केटमा राम्रोलाई भन्दा हाम्रोलाई बेसी हजुर प्राथमिकता, चाहे अब जहीँसुकै ठाउँ पनि होइन।
नै प्राथमिकता दिन्छ। हजुर, जहाँसुकै। हजुर,
त्यसैले त्यसलाई छिचोल्न चाहिँ निकै गाह्रो छ, तर आफूमा कन्फिडेन्स भयो भने र चल्न सकिन्छ भन्ने चाहिँ मैले अठोट लिएको छु।
छिचल्न सकिन्छ।
अब हेरौँ अब पछिको दिनहरूमा के हुन्छ।
हजुर, तपाईँलाई हुन्छ नि अहिले अब कुरो गर्दै गर्दा अलिकति गाह्रो पनि होला, तर बिहे गर्नुभएको छ कि छैन तपाईँले?
अब बिहेको विषयमा चाहिँ अब अहिलेसम्म अब यो बिहेको विषयमा चाहिँ अहिले नभनौँ होला होइन, बाँकी दिनहरूमा भनौँ।
नभन्नु। हजुर
अब किनकि अब एकैचोटि अब म भर्खर भर्खरै अब यो जन्मिँदैछु यो क्षेत्रमा होइन, त्यो हिसाबले अब यो कुरामा चाहिँ पछि नै कुरा गरौँला फेरि, अर्कोचोटि फेरि भनौँला नि।
हजुर हजुर, थाती राख्नु यसलाई अर्कोचोटि है।
हजुर हजुर
हुन्छ, हस्, स्योर। तपाईँको हुन्छ नि अब एकदम प्रगतिको कामना छ हाम्रो, अब हाम्रो व्यक्तिगत पर्सनल होइन।
हजुर
तपाईँलाई यो हुन्छ नि डान्स अनि राइटर अनि यो सबै मल्टी ट्यालेन्ट तपाईँलाई एकदम मनपर्ने क्या? अब यो दर्शकबिनहरूले त camera as a camera person भनेर उहाँहरूले त चुज गरिसक्नुभयो होइन।
हजुर।
तपाईँलाई चाहिँ काम गर्न चाहिँ कुन सजिलो लाग्छ तपाईँको व्यक्तिगत पर्सनल?
काम गर्न त सबै नै गाह्रो छ होइन, डान्स पनि।
होइन, तपाईँलाई चाहिँ म चाहिँ यो गरेँ भने चाहिँ मलाई चाहिँ कम्फर्टेबल हुन्छ नि।
ए किनकि अहिले तपाईँले भनेअनुसार अब म अहिले अब क्यामेरा पर्सनमै जान्छु होला, किनकि म व्यक्तिगत रूपमै क्यामेराहरू मैले खरिद गरेको छु, अब फोके क्यामेराहरू।
हजुर
त्यो हिसाबले म यही क्यामेरा पर्सनमै अगाडि बढ्छु भन्ने चाहिँ मैले होप लिएको छु।
हजुर हजुर।
अब र मैले मोडलिङ पनि नेपालमा दुईवटा म्युजिक भिडियो पनि खेलेको छु।
ए कुन कुन खेल्नु भएको छ?
त्यो चाहिँ फेरि अब मैले चाहेर होइन कि उहाँहरूले मेरो डान्स हेरेर चाहिँ एउटा तिज गीत हाम्रो मन्जु लावती सिस्टर आदरणीय मेरो दिदी सम्झिन चाहेँ होइन, उहाँले मलाई एकदमै अफर गरेर आफै खेलिदिनुहोस् भनेर उहाँले भनेर चाहिँ मैले खेलेको छु।
हजुर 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 हजुर
र एउटा गजेन्द्र राईको म त जुन टिप्पी ल्याउँछु तारा टिप्पी ल्याउँछु भन्नेमा पनि अफरै आएको थियो र अनि त्यो मैले गरेको छु।
हजुर। दुईवटा म्युजिक भिडियो पनि खेल्नुभयो।
हजुर।
ठिक।
ठिक छ, हामी हजुर।
त्यो चाहिँ मेरो पेसा होइन, तर साथीभाइहरूले यसो खेलौँ न भन्दाखेरि चाहिँ अफर आएर चाहिँ मैले किन अब अफरमा नाइ भन्ने, अब किनकि अब डाइरेक्टर क्यामराम्यान अब अटोमेटिकली अब मोडलै हो।
अफर आएर। होइन।
जस्तै अब अडियोमा चाहिँ कम्पोजर र जस्तै कम्पोज गर्ने मान्छे अटोमेटिक सिङ्गर हो, किनकि उसले नै अब त्यहाँ कम्पोज गरेर सिङ्गरले गाउने हो।
गाउने हो, हजुर।
भनेपछि अब डाइरेक्टर र जस्तै क्यामराम्यान अटोमेटिक मोडल हो क्या, उसलाई चाहिँ अब थाहा हुन्छ।
हजुर।
त्यो हिसाबले मैले चाहिँ खेलिदिएको हो त्यस्तो।
ए दर्शकवृन्द, हामी अन्त्य अन्त्यमा छौँ। हजुरलाई यो भाइले चाहिँ अब यो सोधिदियोस् हुन्छ नि, मैले सोध्न बिर्सेको, तपाईँले अब हुन्छ नि भन्न मन लागिरहेको कुनै केही छ भने अलिकति भनिदिनुहोस् न।
अब त्यस्तो त केही छैन होइन, अब समयको अन्तिम अन्तिममा छौँ।
हजुर। हजुर।
सबैभन्दा पहिला त सम्पूर्ण यो टिम हजुरको टिमलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। हजुर।
यहाँसम्म आएर मेरो दुई चारवटा शब्दहरू भन्ने समय दिनुभयो र जाँदा जाँदै यस हाम्रो छोटो भलाकुसारीलाई हेरेर साथ दिनुहोला र अब सब्सक्राइब जसले गर्नुभएको छैन होइन, विशेष अब हामी तपाईँहरूको सब्सक्राइब तपाईँहरूको मायामै हामी खातिर कलाकार हौँ।
हजुर। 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 हजुर।
त्यो हिसाबले यति भन्दै अब मेरो शब्दहरू चाहिँ यहीँ सक्यो।
हुन्छ, हस्, धन्यवाद।